यो माया होटलमा नामसँगै अरू राम्रा राम्रा मिठा मिठा कुरा के के पाक्छन्? मासु पकाइदियो, आहा पाकिसक्यो कि क्या हो दिदी, एकपल्ट चलाउनु त पाक्यो क्या हो? हेर्दाखेरि भोलि तपाईँ यहाँ आउँदाखेरि माया दिदी को हो भन्दाखेरि तपाईँ नझोकिनु होला, उहाँ नै माया दिदी हो। माई नगरपालिका शुक्रबारे बजारमा एकजना दिदीको सङ्घर्षको कथा देखाउनलाई आज हामी तपाईँलाई यो लोकेसन देखाउँदैछौँ। तपाईँ यताबाट आउनुहुन्छ, काँकरभिटाबाट आउनुहुन्छ भने तपाईँ सर्र आउँदाखेरि बिरिङको पुल तर्ने बित्तिकै यो दुर्गापुर बजार आउँछ। दुर्गापुर बजार आइसके पछाडि हामी उत्तर लाग्नुपर्ने हुन्छ। यदि तपाईँ दमकतिरबाट आउँदै हुनुहुन्छ भने दमकतिरबाट आउँदाखेरि तपाईँले ठ्याक्कै दुर्गापुर बजारलाई सेन्टर मानेर उत्तर जानुपर्ने हुन्छ। विशेष गरी तपाईँहरूलाई के पनि थाहा हुनुपर्छ भने यो गेट हेर्नुहोस्, शहीदद्वार गेट छ। यो गेटबाट हामी उत्तर लाग्नुपर्ने हुन्छ। मोटामोटी हामी 17-18 किलोमिटर उत्तर लागिसके पछाडि हामीले हाम्रो गन्तव्य भेट्नेछौँ। जाने होइन त? आउँदा आउँदै हामी सुखानी आइपुगेका छौँ। तपाईँले गेट देख्न सक्नुहुन्छ। अहिले हामी आएको बाटो चाहिँ यो हो, अलिकति देखाइदिनु होला। यो बाटो आएको छौँ। सँगसँगै यताबाट आउँदा चाहिँ खुदुनाबारीबाट आउने बाटो हो, जुन पुल देख्दै हुनुहुन्छ त्यो खुदुनाबारीबाट आउने। अब हामी जानेछौँ तपाईँहरूलाई लिएर सिधै यो गेटको पारिपट्टि। यहाँबाट सिधै हामी गइसके पछाडि हामी माई नगरपालिकाको शुक्रबारे बजार पुग्छौँ। के के हुन्छ त भिडियोमा हेर्दै जानुहोला। सङ्घर्षका कथा देखाउने क्रममा अघि नै हामीले एक भनिसकेका छौँ, एकजना दिदीको सङ्घर्षको कथा देखाउँछौँ भनेर। सोही क्रममा ठ्याक्कै हामीलाई पछाडि बोर्डमा जे नाम देख्नुभयो त्यही नाम अन्तर्गत रहेर आज हामी एकजना दिदीको सङ्घर्षको कथा देखाउँछौँ। दिदीलाई थाहा छैन, हामी बाहिर छौँ, दिदीभित्र के गर्दै हुनुहुन्छ थाहा छैन, हामी सुटुक्क पस्छौँ। आउनुहोस् मेरो पछि पछि। यो माया होटल भनेको छ, धेरै सङ्घर्ष गर्नुभयो जस्तो लागेको छ यो होटलमा। हामीले उहाँलाई थाहा नदिई आइपुगेका छौँ। माया होटल जहाँ कहीँबाट देख्नुहुन्छ, इलामको दानाबारी शुक्रबारेमा माया होटल। यो बोर्डमा देखेर पनि मैले पत्ता लगाएको। म सिधै भित्र जान्छु, के हुँदैछ कसो हुँदैछ। दिदीलाई मैले यहाँ कहीँ पनि देखिनँ, अलि यतापट्टि देखिरहेको छु। नमस्ते, के गर्दै हुनुहुन्छ?
हजुर नमस्ते। अब कसरी झुक्याएर आउनुभएको?
तपाईँहरू डाइरेक्ट किचनमा हुनुहुँदो रहेछ, हामी छिर्यौँ नि, गल्ती गऱ्यौँ कि गरेनौँ?
सब्जी पकाउनु। ला ठिकै छ।
के पकाउँदै हुनुहुन्छ दिदी?
मासु पकाउनु आँटेको। ला अनि कतिखेर भर्खर आइपुग्नु भएको?
यो भर्खर आइपुगेको इलामको दानाबारीमा शुक्रबारे बजारमा यति राम्रो होटल खोल्नु भएको रहेछ। दिदी कति साल भयो यो होटल खोलेको?
हजुर। होटल खोलेको ठ्याक्कै 9 वर्ष हुन आँट्यो।
यो माया होटलमा नामसँगै अरू राम्रा राम्रा मिठा मिठा कुरा के के पाक्छन्?
मिठा मिठा कुरा भन्नाले चाउमिन, थुक्पा, मासु चिउरा अनि यस्तैहरू खाना।
यो हेर्दै खाउँ खाउँ लाग्ने भइराखेको छ। दिदी यहाँको स्पेसल के हो?
स्पेसल खै के भन्नु, थुक्पा चाउमिन नै हो।
थुक्पा त विशेष खाजाको आइटम चाहिँ यहाँ एकदम राम्रो छ।
खाजाको आइटम थुक्पा चाउमिन, मासु चिउरा।
हामी दिदीलाई थाहा नदिकन ट्याक्क चुलैमा आइपुग्यौँ, त्यही भएर यसरी खिच्न पायौँ, नभए खिच्न पाउनेवाला थिएनौँ हामीले। दिदी अहिले तपाईँले यो 9 वर्षको सङ्घर्ष गरिरहँदा नि सुरुमा होटल खोल्दाको अनुभव केही याद छ?
हजुर हजुर।
सुरुका दिनहरूमा कति लगानी गर्नुभयो, कहिलेदेखि सुरु गर्नुभयो र पहिला र अहिलेमा कतिको फरक आउँदैछ होटलमा?
पहिला र अहिलेमा आकाश पातालकै फरक छ।
हजुर
पहिला अब थोरै लगानी थियो, अब अलिक सानै पनि थियो, त्यति धेरै चल्थेन। अब अहिले पहिलाभन्दा अलि राम्रो चल्छ। अब लगानी पनि बढ्यो पहिलाभन्दा।
हजुर।
यस्तै हो।
अनि दुःख सुखका कुरा गर्दाखेरि पहिला होटल खोल्दा अलि धेरै नै दुःख भयो होला नि?
धेरै दुःख। अब यो ठाउँमा आउँदाखेरि कोही चिनजान थिएन, कस्टमर अब कोही मान्छे चिनिन्थेन, आफ्नो आफन्त पनि थिएन।
तपाईँ भनेपछि पहिला यो ठाउँमा आउन चाहिँ अन्तैबाट आउनुभएको?
म अन्तैबाट आएको।
कुन ठाउँ हो पहिला भन्न मिल्छ?
मेरो घर खुत्नाबारी हो।
खुन्नाबारीबाट यहाँ आएर चाहिँ 9 वर्ष अगाडि होटल खोलेपछि चाहिँ अनि आजसम्म आइपुग्दा यो होटलमा कतिको सन्तुष्टि हुनुहुन्छ?
अहिले एकदम धेरै खुसी छु, सन्तुष्टि छु अहिले चाहिँ।
तपाईँका दिनैपछि आउने पाहुना चाहिँ कतिको बढ्दैछन् हौ?
दिनै बढिरहेछन्, पहिलाभन्दा धेरै बढेका छन् अहिले।
खाउँ खाउँ लाग्ने बनाउनु भयो दिदीले।
हजुर।
दिदी यो यति मिठो बनाउनु भएको छ, उतापट्टि मैले केही देखिरहेको छु त दिदी, अलिकति यतापट्टि जान मिल्छ नि?
ए
के हो दिदी यो त लोकल लोकल जस्तो छ त।
यो कालो सुँगुरको मासु हो, यो राँगाको सुकुटी हो।
ओ वाउ, ओहो, विशेष यो के को लागि दिदी?
यो चाहिँ यो सुकुटीको लागि हो।
यो सुकुटीको लागि। यो चाहिँ
हजुर, यो तरुवा, रोस्ट, सेकुवा, जे जे खायो त्यही त्यही
ए होइन, तपाईँ एउटा हातले तरुवा रोस्ट सुकुटी के के बनाउनुहुन्छ हो दिदी?
बनाउँछु भ्याउँदाखेरि सक्दाखेरि
भ्याउने सक्नेसम्म तपाईँले बनाउनुहुन्छ नि।
गर्छु।
अब हामी किचनलाई अलिकति फोकस गऱ्यौँ, यहाँबाट हामी बाहिर निस्किन्छौँ। हामीले यहाँ मात्र देखाएर हुँदैन, हामीले किचन मात्रै देखाएर हुँदैन। किचनमा यहाँ सेकुवा सुकुटी दिदीले भनिसक्नुभयो, हामीले धेरै बयान गरिरहनु पर्दैन। किचनलाई मात्रै फोकस गरेर हुँदैन, हामी बाहिर जान्छौँ, बाहिर कहाँ बस्ने कसरी खाने भन्ने ठाउँसम्म सम्पूर्ण हेर्छौँ।
ए लु आउनु नै, यस्तो छ मेरो चाहिँ।
लु दिदी मलाई देखाउनु पर्यो यो कहाँ बस्ने कसरी खाने, मान्छे आउँदा कता कता हो।
ए मेरो चाहिँ यस्तै छ होइन, यो बस्ने ठाउँ यस्तै हो, यी यस्तै छ,
आनन्दको रहेछ नि त यहाँ त, गाउँले पाराको मजाको टेबल सजावट होइन।
यस्तै छ।
दिदी यो फुलहरू पनि आफै सजाउनुहुन्छ, कतिखेर भ्याउनुहुन्छ हौ तपाईँ?
यो आफै फुल हो, यसो टाइम टाइममा।
यो फुलहरू तपाईँ आफैले लगाएको?
यो आफैले लगाएको यो।
बस्ने यति राम्रो ठाउँ हामीले बयान गर्नै पर्दैन, भिडियोमा देखिसक्नु भएको छ।
यो यी हामीसँग तोङ्बाको जाँड पनि छ है यहाँ, ड्रम ड्रम छ। यो चाहिँ आफैले
मिरियामै यो अब के आयो यो? मैले एकचोटि यहाँबाट हेर्छु के रहेछ।
यो चाहिँ सुकुटी
दिदीले तङ्बा भन्नुभयो, बा अर्थकै छ कि भन्ने पनि लाग्यो।
होइन, तोङ्बै हो, खोल्नु।
यो त अनि दिदी हामी जस्ता त 3-4 जना चाहिने रहेछ त।
ल यो चाहिँ प्योर तोङ्बाको जाँड है, यो चाहिँ
ओहो यहाँ हेर्नु त, आहा, यो अर्ग्यानिक, यो चाहिँ कोदो भन्ने बित्तिकै अहिले एकदम नेपाली बजारमा धेरैभन्दा धेरै चलेको सुकुटी, यो सबैमा छ दिदी।
सुकुटी तोङ्बा अनि यी यस्तै है। यो सबैमा
दिदी यहाँ लुकेर खाने ठाउँ पनि रहेछ नि, मैले देखेँ क्या,
लुकेर लुकेर भन्नाले यी यस्तै छ यहाँ टेबलहरू।
लुकेर नि पर्दा लगाइदिनु भएको छ, लुकेर खाने छ, सजिलो सहज, कसैलाई बाहिर कम्फर्टेबल भएन भने यहाँ बसेर।
पर्दा छ।
फेरि सबैभन्दा राम्रो विषय चाहिँ नि जताततै फुल लाउनु भएको छ क्या, वरिपरि फुलै फुल छ।
यसो यहाँ चाहिँ ब्रेड।
अब यहाँ बस्ने, यहाँ बस्ने, यहाँ बस्ने, अथवा भनेको मतलब तपाईँहरू 2-4 जनाको ग्रुपै आउनुभयो भने पनि यहाँ बस्ने ठाउँ छैन भन्नु चाहिँ परेन। अब हामी बाहिर जान्छौँ दिदी, बाहिर जान्छौँ हामी, यहाँ तपाईँको यहाँबाट छिर्छौँ।
ए लु जाउँ न।
यहाँ नि दिदी आउँदाखेरि चाहिँ कहाँ कहाँबाट कता कताबाट आउने बाटो छ यो भनिदिनु पऱ्यो क्या।
हजुर। ए यो आउनु पर्दा चाहिँ
जस्तो यो चाहिँ यो बाटो यो कहाँबाट आउँछ? उता माथिबाट, यो उत्तरबाट?
यो इलामबाट आउने हो। यहाँ इलामबाट आएर चेप्टी जाने बाटो पनि यतै हो, चेप्टी जाने यता हो।
ए हजुर। अनि यता चाहिँ
यो बिर्तामोडबाट सट्ट बिर्तामोड आउने बाटो हो यो।
ए भनेपछि यो दुर्गापुर हुँदै पनि बिर्तामोड हुँदै पनि यो बाटो आयो नि?
बिर्तामोड दुर्गापुरबाट सट्ट यहाँबाट आउने, ठ्याक्क यहाँबाट आए पछाडि फेरि यता इलाम पनि जान्छ, इलाम पनि जान्छ र चेप्टी।
हजुर। ठ्याक्कै यो अहिले हामी उभिएको ठाउँ र हामीले देखेको तपाईँको होटललाई यो ठ्याक्कै ठाउँलाई चाहिँ के भन्छ?
यो इलाम दानाबारी हो।
यसलाई ठ्याक् दानाबारी शुक्रबारे।
शुक्रबारे, शुक्रबारे पनि भन्छ, दानाबारी पनि भन्छ।
विशेष केले चिनिन्छ, शुक्रबारे कि दानाबारी?
दानाबारीले चिनिन्छ खासमा चाहिँ।
विशेष शुक्रबारे दानाबारी भन्दा चाहिँ चोकै छ यहाँ, यहाँदेखि दायाँमा कहीँ जानु पर्दैन, उताबाट सर र बिर्तामोडबाट आउनु पऱ्यो भने कोणमै छ, युटर्नको ठ्याक्कै यहाँ दिदीको होटल छ, माया होटल भनेर।
चोकै छ। पर्दैन। हजुर।
अनि माया भन्ने मान्छे चाहिँ उहाँ नै हो, अरूलाई नखोज्नु होला। भिडियोमा हेर्दाखेरि भोलि तपाईँ यहाँ आउँदाखेरि माया दिदी को हो भन्दाखेरि तपाईँ नझोकिनु होला, उहाँ नै माया दिदी हो। दिदी फर्सी लाउनु भएको रहेछ नि, यो टाइम पास।
यो यसो टाइम पास हो यो।
अनि तपाईँ टाइम पास गर्न पनि भ्याउनुहुन्छ दिदी?
यसो मुन्टा अलिअलि। कामबाट यो होटलबाट फुर्सदको टाइममा यसो यहाँ सब्जीहरू लगाउँछु।
यो उतापट्टि किचन छ, भित्रपट्टि बाहिरपट्टि यस्तो पेटीमा फर्सी लाउनु भएको छ, टाइम पास भन्नुभएको छ। अर्ग्यानिक कुरा टाइम पास हुँदैन, यो चाहिँ कामै।
यता पनि छ।
दिदी यताबाट जाउँ हामी, यताबाट जान्छौँ हामी, तपाईँको यो सबै समग्र हेर्छौँ।
हजुर।
यहाँ पनि फर्सी लाउनुपर्छ, एक ठाउँ मात्रै होइन, दुई तिन ठाउँ भनेपछि यो टाइम पास होइन। यहाँ चाहिँ विशुद्ध मेहनत गर्नुभएको छ।
यो चाहिँ टाइम पासै भनौँ न, यसो होइन, फुर्सदको टाइममा यो होटलदेखि बाहिरको समय भएपछि यसै मुन्टा सुन्टा यसो आफूलाई खानुहुन्छ। हामीसँग लोकल कुखुरा पनि छ अलिअलि यस्तो फटाफट।
यो यहाँ खेल्दै गरेको कुखुरा तपाईँकै हो?
यो मेरै हो।
अनि यो लोकल कुखुरा कसैले माग्यो भने यहीँ बनाएर पनि दिनुहुन्छ होला नि?
लोकल कुखुरा चाहिँ केजी सिस्टमले पनि लान्छ कसैले, अनि दोकानमै पनि अब चाहिन्छ खानालाई, कहिले खानाको अर्डर गर्छ, यता छ कोही यहाँ मोटामोटी थाहा भएन अहिले।
हामी अलिकति हजुर। अहिले मोटामोटी कतिवटा कुखुरा छन् तपाईँसँग लोकलमा?
यहाँ दुईवटा ओथ्रा बसिरहेछ, ऊ त्यहाँ ओथ्रा बसिरहेछन्, एउटै खोरमा चाहिँ दुईवटा छ, ऊ त्यहाँ पनि ओथ्रा बसिरहेछ खोरभित्रै।
भनेपछि 25-30वटा कुखुरा अझै पनि छन्।
अलिअलि छ, कोही बाहिर चर्नु निक्लेका छन्।
यहाँ चट्ट खोर बनाउँछ। यो चाहिँ तपाईँको एकदमै लोकालिटी।
यी चल्ला चल्ला पनि निकालिरहेछ यहाँभित्र, हेर्नु न।
दिदीलाई हेर्नु ऊ आहा, चल्ला निकालेर अन्डा चल्ला, ए कति आनन्दको होइन।
एउटा पोथीले चल्ला निकालेको छ, एउटा ओथ्रा बसेको छ।
माया होटलमा मोमो चाउमिन मात्रै पाउँदैन भन्ने विशेषता हो यो।
ऊ मसिनोहरू यता छन्, मसिनाहरू छन्, कोही हुर्किँदैछन्।
यहाँ सबै कुरो पाउँछ दिदी हो। जस्तो यहाँनिर आएर कोही आएर चाहिँ यो मलाई यो एउटा 1 किलोको रहेछ, यो मलाई बनाइदियो भन्यो भने बनाइदिनुहुन्छ?
बनाइदिन्छु, पकाएर दिन्छु।
अनि तपाईँसँग यहाँ तपाईँलाई साथ दिने को को हुनुहुन्छ? तपाईँ छोरा हुनुहुन्छ कि?
यहाँ अहिले फिलहाल चाहिँ मेरो आमा छोरा मात्रै छौँ, अनि भदैनी सानै छ, अब 9 वर्षको भदैनीलाई ल्याएको छु, अनि ऊ पनि छ भनौँ, 3 जना छौँ अहिले फिलहाल।
हजुर, जे होस् अहिलेसम्म तपाईँहरू दुई तिनजना मान्छेले मजाले भ्याउनु भएको छ। दिदी यहाँ के छ? यहाँ छिर्न मिल्छ?
यहाँ मिल्दैन, यहाँ मिल्दैन, यहाँबाट हो काउन्टर पस्ने चाहिँ यहाँबाट हो।
यहाँ मिल्दैन नि? ए यहाँ त अनि छुट्टै रहेछ नि त, फेरि अर्कै पारै छुट्टै रहेछ।
ए यहाँ
यहाँ त तपाईँको होटलभन्दा यहाँ त कोल्ड स्टोर जस्तो पनि देखेँ।
यो चाहिँ काउन्टर,
के हो दिदी यो खासमा?
यो चाहिँ काउन्टर हो।
यो काउन्टर हो। यहाँ के के छन् मैले भनिरहनु परेन।
हजुर,
अब यहाँ अगाडि काउन्टर पनि रहेछ।
यो चाहिँ काउन्टर हो।
अनि यहाँबाट यहाँ विभिन्न प्रकारका के के छन् भन्ने कुरो भिडियोमा देखिसक्नु भएको छ। हामी जाउँ दिदी, अगाडि जान्छौँ, हामी किचनमा जान्छौँ। हामीले अघि के पकाउँदै थियौँ डढ्यो होला,
मासु पकाउँदै थियौँ,
मासु पकाइदियो। आहा, पाकिसक्यो कि क्या हो दिदी? एकपल्ट चलाउनु त पाक्यो क्या हो?
लगभग लगभग अब पाक्ने बेला भयो।
अघि हामी यहाँबाट निस्किएका थियौँ नि, त्यही छ, ठ्याक्कै अब पाकिसकेछ। यो चाहिँ विशेष गरी दिदीले यति मिठो बनाउनु भएको छ भन्ने कुरो सेन्टबाटै थाहा भइरहेको छ।
अब धनियाँ लाउने हो, अनि झन् स्पेसल देखिने हो है।
खासमा मैले एउटा कुरो जोड्न खोजेको चाहिँ दिदीलाई अघि नै पनि के भन्नु, मलाई त्यति बोल्न आउँदैन, के बोल्न लाउँछौ भन्नुभयो। दिदीलाई बोल्न कम आउँछ, मिठो परिकार बनाउन बेसी आउँदो रहेछ। यो कुरो यसको सेन्टले पनि भन्छ। तरुवा बन्दैछ, दिदीले यता सलाद पनि बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
दिदी यो तरुवाको रेट, चाउमिनको रेट, मोमोको रेट सबै भन्दैन न, सुकुटीको रेट तपाईँकोमा के पाउँछ, कसरी पाउँछ?
ए सुकुटीको रेट 300 हो होइन।
हजुर
अब पोषण त अब प्रायः भिडियोमा मैले लगाइ नै रहेको छु कति आउँछ 300मा भन्ने कुराहरू होइन।
हजुर हजुर
रोस्टको पनि 200 हो, थुक्पाको 150 हो मासुमा, सादा 100 रुपियाँ।
हजुर, ए हजुर,
चाउमिनको पनि त्यही हो, 150 मासुमा, सादा 100 गरेर। अब पोषण चाहिँ त्यहीँ अब भिडियोमा देखिराख्नु भएको छ।
ए हजुर हजुर।
अब रेट चाहिँ
भनेपछि दिदीले भिडियोमा देखिरहनुहुन्छ भनेको चाहिँ दिदी टिकटक चलाउनुहुन्छ, टिकटकमा भिडियो आउँछ, त्यो भिडियोमा सम्पूर्ण कुरा दिदीले आफ्नो प्रोफाइलमा राख्नु भएको छ
होइन, मेरो उयो छ नि त, माया होटलबाट मैले एउटा टिकटक खोलेको छु, प्रायः देख्नुहुन्छ, अनि त्यसले गर्दाखेरि त्यहाँनिर भिडियो छ।
हो। ए अनि त्यहाँ चाहिँ तपाईँले सम्पूर्ण कुरा राखिदिनु भएको छ। हामी विशेष नेपालमा केही गर्नुपर्छ भन्ने युवाहरूले पनि यति मिठो बोल्नुहुन्छ, अघि जान्दिनँ भन्दै हुनुहुन्थ्यो, मिठो बोलिरहनु भएको छ, राम्रो पकाएर दिनुभएको छ, रेट पनि प्रायः सबै भनिरहनु भएको छ। दिदी यता र उता गरिरहनुहुन्छ, भ्याइ नभ्याइ छ, तर पनि हामी दिदीलाई डिस्टर्ब गर्दैछौँ, हँसाउँदैछौँ, कुरा सोध्दैछौँ, कहिले आफै पनि हाँसिदिँदै हुनुहुन्छ, हामीलाई खुसी पनि लागिरहेछ। अब यति राम्रो तरिकाले नेपालमा केही गर्दै हुनुहुन्छ। आजको भिडियोबाट हामी बिदा मान्छौँ, दिदीलाई सँगै राखेर बाँकी कुरो अरू गरौँ, होइन दिदी?
नमस्ते, हुन्छ।
नमस्ते।